नेपालको झण्डै 2/3 भूभागको सिमाना भारतसँग जोडिएको छ। नेपालको सिमानामा रहेका 8653 सीमा स्तम्भहरूमध्ये 8553 सीमा स्तम्भ भारततर्फ रहेका छन्। अहिले कालापानी, लिपुलेख लगायतका भारतले 23 स्थानमा सीमा मिचेको तथ्य बाहिर आएको छ। भारततर्फका 900 सीमा स्तम्भ जीर्ण अवस्थामा छन् भने करिब 600 सीमा स्तम्भ गायब भएका छन्। हराएका सीमा स्तम्भ खोज्ने र जीर्ण स्तम्भहरू पुनर्निर्माण गर्ने कार्य भइरहेको नापी विभागले जनाएको छ।
पिलर गाडिसकेपछि त्यो बर्खामा अलि बढी बहाव र बढी बाढी आयो भने पिलरहरू ढल्ने अवस्था देखिँदो रहेछ। त्यसो हुनाले पिलरहरू हराएको भन्दाखेरि पनि लस्ट अथवा चाहिँ त्यहाँ भत्केर नदेखिने भएको पनि रेकर्डहरू छ हामीसँग।
वर्षौंदेखि भारततर्फको सीमा स्तम्भ गायब हुँदा समेत सरकार बेखबर जस्तै बनेको छ। भारततर्फका सीमा स्तम्भ मध्ये 4000 नयाँ बनेका छन् भने 2400 सीमा स्तम्भ ठूला नदीमा परेका छन्। त्यस्तै 400 यथावत छन् भने 900 जीर्ण बनेपछि मर्मत गर्नुपर्ने अवस्थामा छन्। हराएका 600 सीमा स्तम्भ पुनः कायम गर्नुपर्ने भएको छ। नेपाल भारत बीच सीमा विवाद रहेको र नेपालका सीमा स्तम्भ हराएको स्थानमा भारतले आफूखुसी सीमा स्तम्भ निर्माण गरेको भन्दै यस्तो विषयमा सरकार चनाखो हुनुपर्ने विज्ञहरूको भनाइ छ।
हाम्रो झापाको भद्रपुर पूर्वको मेची नदीको किनारैमा जङ्गे खम्बा नम्बर 1 खडा गरेका छन्। अनि त्यसपछि सिलसिलावार नम्बर गरेर अरू 5-7 खम्बाहरू खडा गरेका छन् र अनि त्यो खम्बा खडा गरिसकेपछि त्यसको नक्सा पनि बनाए हेर्नु।
नेपाल भारत सीमा सम्बन्धमा सन् 1980 देखि 2007 सम्म दुवै देशका दस्तावेजको आधारमा सुस्ता र कालापानी बाहेक सीमा नक्सा तयार गरेको थियो। यही नक्साको आधारमा सीमा नक्सामा अङ्कित गरिएका पिल्लर र सीमा नक्साको आधारमा जमिनमा पिल्लर गाड्ने काम सन् 2014बाट अघि बढे पनि अहिलेसम्म पूर्णता पाउन सकेको छैन। विगत लामो समयदेखि नेपाल भारतबीच सीमा विवाद रहँदै आएको छ। लिपुलेख, कालापानी र सुस्ता मात्रै नभएर देशका सबै ठाउँका सीमा विवाद समाधानका लागि दीर्घकालीन उपाय खोज्न सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।